फाइनल्ली बाहिर जाने मौका पाइरहेको छु। म रेडी भइसकेँ। त्यसपछि यो फ्राई राइस खाएर चाहिँ स्वागत छ जापानबाट यहाँहरू सबैलाई आजको भिडियोमा। आज चाहिँ म कामाकुरा भन्ने ठाउँमा जाने भइरहेको छु। त्यहाँ मेरो एकजना साथी पनि आउने भइरहेछ। उसँग नभेटेको पनि धेरै भइरहेको थियो। अनि उसँग भेटेर हामी कामाकुरा भन्ने ठाउँको the great Buddha स्ट्याचुदेखि लिएर त्यहाँको बेम्बो फोरेस्टसम्मको कुराहरू एक्सप्लोर गर्नेछौँ। सो आज मजा हुनेवाला छ, रमाइलो हुनेवाला छ। धेरै दिन पछाडि म बाहिर निस्किरहेको छु किनभने आज छुट्टी हो। अनि पछिल्लो केही समयदेखि धेरै नै बिजी भइरहेको थियो, लाइफमा धेरै उतार चढावहरू आइरहेको थियो। भिडियो बनाउने भनेर पनि अपलोड गर्न सकिरहेको थिएन। सो आज चाहिँ मैले एउटा भिडियो बनाएर हाल्ने सोचेको छु। अहिले 10 बजेर 40 मिनट गइसकेको छ। 10मा निस्किनु भनेको ब्याट्रीहरू चार्ज हुन लाग्दाखेरि टाइम अलि बढी लाग्यो। म 12 बजी पुग्ने गरी निस्किनु भनेको अलि ढिलो भयो। अनि यो चाहिँ आजको लागि सामान सब प्रिपेयर भइसकेको छ। अनि अब यो ब्यागमा हालेर जानुपर्ने छ। यो चाहिँ मुसासाकाई स्टेसन। अब यहाँबाट म ट्रेन चढ्नुपर्ने हुन्छ। मेरो घर छेउको ट्रेन स्टेसन चाहिँ यही हो।
チャージが完了しました。お取り忘れにご注意ください。
अहिले ठ्याक्कै सिन्जुकु स्टेसन आइपुगिसकेको छु। अनफर्चुनेटली आज हल्का पानी देखाइरहेछ। होप एकछिनमा पानी रोकिन्छ होला। अब यहाँबाट चाहिँ अर्को ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। मान्छेहरू यति धेरै भएर हल्का नर्भस पनि फिल भइरहेछ। अब फुजिसावा स्टेसन आइपुगिसकेको छ। अब यहाँबाट म निस्किन्छु। साथीले बाहिर पर्खिरह होला। ल कहाँ आइसकेछ?
हेलो, ठिक छ एकदम।
के छ, सबै ठिकै छ नि? आज भिडियो बनाउँदै आएको छु नि म। के छ नयाँ नौलो?
यस्तै हो, नयाँ नयाँ।
फाइनल्ली फुजिसावा स्टेसन आइसक्यो। मेरो साथीलाई भेटिसक्यो। ऊ चाहिँ मेरो साथी हो।
मैले टिकट लिइसकेँ होइन। पहिले कि बुद्ध भएको ठाउँमा जाने कि कता?
बुद्ध भएको ठाउँमा जाउँ न। यहाँ त
बुद्ध भएको ठाउँमा सेकेन्डमा
हुन्छ। यहाँको सपिङ कम्प्लेक्स हो। डाइसो पनि यहीँ होइन?
दाइसो
यही हो। यसले चाहिँ प्रोस्पेरिटी प्लस नेचरसँग रिकनेक्टिङ भाइब दिन्छ अरे।
मैले टिकट लिएँ यहाँबाट।
ए हो।
यहाँ चाहिँ टिकट चाहिँ हेर यस्तो छ है, वान डे पास भन्ने टिकट चाहिँ होइन।
कतिको लिनुपर्छ? के गर्नुपर्छ? गएर यता यहीँ आउने होइन?
लाइन भनेको चाहिँ यो चाहिँ रेलवेको प्लेटफर्म हुन्छ नि, यो पुरै नै फेमस ठाउँ हो क्या। हरेक ठाउँमा जहाँ ओर्लिएर घुम्न गयो नि होइन, त्यहाँनिर चाहिँ एउटा रमाइलो ठाउँ छ। जस्तै कामाकुरा भनेको चाहिँ यहाँको चाहिँ अन्तिम मेन हो। आज त्यही भएर हामी पनि यो कामाकुराको मेन मन्दिरलाई चाहिँ अन्तिममै अब सबभन्दा राम्रो जस्तो लाग्छ मलाई चाहिँ त्यो, त्यही भएर सबभन्दा राम्रो चाहिँ अन्तिममा गरौँ। बिस्तारै फर्स्टमा अब गएर बुद्धको ठाउँ छ एउटा सेदेरा भन्ने मन्दिर पनि छ। म पहिला पनि गइसकेको छु अनि मलाई चाहिँ त्यो एकदम राम्रो लाग्यो।
ठ्याक्कै त्यहाँनिर पुग्छ ट्रेन चाहिँ।
त्यो यहाँ फेमस चाहिँ यो रेलवेको पुरै लाइनै फेमस हो क्या।
ए एनोदेनलाई।
एनोदेनको हासे स्टेसनमा ओर्लेर हामी जानुपर्छ। हामी टिकट लिइसकेको छु दुइटा। बुक लिने हो हामी एउटा बुक लिने हो या घुम्नलाई सजिलो ट्राभल गाइडमा अलिक सानो खालको भयो भने सजिलो हुन्छ, ठुलो बोक्नु भन्दा नि।
हुन्छ, ल्याउ न एउटा। पाउँछ? सानो छैन, ऊ त्यहाँ छ जस्तो नि। दामी छ त है, त्यसले माथिको डुम जस्तो छ सानो।
गएर छाप लगाउनेहरू पनि रहेछ कि
छाप लाउने किन?
कुन कुन ठाउँमा गएर छाप लगाउने सिस्टम हुन्छ नि त यहाँको
ए मेमोरीको लागि, तिमी त्यो एउटाले डिटेलमा हेर्नको लागि।
मेमोरी।
अनि यहाँ चाहिँ स्टार्ट रहेछ क्या, पुरै रुट देखाइदिएको रहेछ सुरुबाट। निस्किसक्यो हासे भन्ने स्टेसनबाट। अब कामाकुरा पुग्नलाई चाहिँ यहाँबाट कति टाइम लाग्छ?
अराउन्ड 2-3 मिनट हो।
घाम एकदम कडा लागिरहेछ, जाउँ न त उतै। टिकटलाई कति भन्यो? 400 होइन? 400को एउटा टिकट लिएर आएको गेन्डाई दियो। अब हामी यहाँबाट छिर्यौँ मेन गेटबाट। अहिले यहाँ छौँ। अब हामी माथि टपसम्म जान मिल्ने रहेछ होइन? यहाँबाट हुँदै हामी माथि हिमचोमा जान्छौँ। यहाँबाट हामी अब टपमा जान लागिसक्यौँ। आइरहेको यो हाम्रो कतिपटक हुन्छ सँगै घुमेको?
हुन्छ होला धेरै चाहिँ 5-6 चोटि भयो कि। म पहिला आउँदाखेरि चाहिँ होइन, यो अलि ग्रिन हुने टाइममा आएको थिएँ कि, अहिले जति ग्रिन देखाएको छ नि त्यो बेला झन् एउटा फ्रेस छ नि यो ठाउँ हेर न।
हो र? यस्तो गर्मी भए पनि यहाँभित्र ग्रिन भएकोले गर्दा एकदम रिफ्रेस फिल भइरहेछ, शीतल छ।
यहाँबाट उता यसरी खिच्दै लग त।
यहाँ खाना जाने हो? साइड भ्यू पनि छ जस्तो छ।
त्यहाँ बाहिर नि यहाँ महँगो हुन्छ लास्टै।
जाउँ, 700 800 त हो, ठिकै हो यतिको।
ओतोरो then मान्छे सेतो रे, मान्छे सेतो स्टिम बन एन्ड ड्रिङ्क।
पाउने रहेछ, जे पाउँछ त्यो खाने।
के हो यो? के हो?
यो
कोल्ड किचन हुँदैन, फिस रे है, फिस। अनि यस्तो खाँदैन मैले। अनि ए यसको त यति छ हेर न, दुईवटा तरिका चाहिँ 900 छ।
हो,
अनि
यो जिन्जाको लागि चाहिँ हाम्रो अल्टिमेट डेस्टिनेसन आइसकेको छ। भित्र चाहिँ के जानु र, डिटेलमा जान सक्नुहुन्छ, यति धेरै हुन्छ। त्यहाँ गएर साइड भ्यू लिनु पर्ला। Wow, look at this. आमा यार दामी छ। फाइनली धेरै दिन पछाडि लाइक हेभेन त्यो ठाउँ हेर्न मन लागिरहेको थियो। म्युजियम छ के हो खासै केही छैन, तर यहाँ हेर न प्राइस 2,80,000 एउटा रुम।
28,000,
ए 28,000 ए
1,20,000।
1,20,000। तिमी पहिला पनि आइसकेको होइन, भन नि त त्यहाँभित्र के छ।
गएर हेरौँ न, अनि रमाइलो हुन्छ। सस्पेन्समा हेरौँ।
ल जाउँ न त। अरे वाह, कस्तो पुरै डरलाग्दो। कहाँ गएछ केटो? होइन, कस्तो डरलाग्दो ठाउँमा होइन, यति धेरै स्ट्याचुहरू छ, कोइनहरू हाल्ने ठाउँ। बाफ्रे, कस्तो सानो ठाउँ हो। आमा, पुरै घोप्टो परेर हिँड्नु परिरहेछ होइन। भित्र जाने ठाउँ रहेछ, कता जाने हो? सब ठाउँमा भित्र छ। हो, कति डर लाग्दो अँध्यारो पुरै। सानो चाहिँ कता हो? यति धेरै। फाइनल्ली गुफाबाट निस्किसकेको छ। केही भन नि त यसको बारेमा, तिमी त पहिला पनि आएको।
के थाहा नै हुनु पऱ्यो नि, थाहा नै छैन कि।
बेला।